नमस्ते, म योगाचार्य कमल पौड्याल। आज हामी विभिन्न किसिमका मानसिक रोगले ग्रस्त भएका छौँ। हामीभित्र एन्जाइटी छ, अपसेटनेस छ, डिप्रेसन छ र हाम्रो शरीर एकदमै जकडिए जस्तो, कता कता के बिर्सेको जस्तो, के बिर्सेको जस्तो। बिहान बिहान जब हामी उठ्छौँ त्यतिखेर लाग्छ एकदम शरीर भारी भारी हुँदैछ, एकदम गरुङ्गो लाग्दैछ। त्यस्तो खालको महसुस धेरैजनाले गर्नुहुन्छ। यी सबै समस्याको समाधान एक मात्र रहेको छ। विभिन्न कुराहरू छन्, तर योगमा प्राणायाम त्यस्तो विधि हो जसले व्यक्तिलाई एकदम ताजगीतर्फ लैजान मद्दत गर्दछ। प्राणायाम मध्ये पनि नाडीशोधन प्राणायाम अत्यधिक उपयोगी प्राणायाम हो। आज हामी नाडीशोधन प्राणायाम कसरी गर्ने, नाडीशोधन प्राणायामको अभ्यासले के के फाइदा गर्दछ त्यो विषयमा चर्चा परिचर्चा र नाडीशोधन प्राणायाम गर्नेछौँ। हठयोग प्रदीपिका, घेरण संहिता र विभिन्न किसिमका योग ग्रन्थहरूमा नाडीशोधन प्राणायामको व्याख्या गरिएको छ र 7, 8, 9 विभिन्न किसिमका प्राणायामहरू विद्वानहरूले उल्लेख गरेका छन्। र नाडीशोधन प्राणायाम प्रथम प्राणायाम हो, पहिलो प्राणायाम हो। यो नामबाटै हामीले बुझ्न सक्छौँ हाम्रो शरीरभित्र विभिन्न किसिमका नसाहरू, नाडीहरू व्याप्त छन्, जसले गर्दा हामी कुनै कुरा बुझ्छौँ, महसुस गर्छौँ र बोल्न सहयोगको भूमिका खेल्छौँ। हाम्रो शरीरभित्र भएका लाखौँ करोडौँ नाडीहरूलाई सबैभन्दा पहिले शुद्ध गर्नुपर्छ र त्यो शुद्ध गर्ने प्रक्रिया सुरु हुन्छ नाडीशोधन प्राणायामबाट। नाडीशोधन प्राणायाम जति लामो समयसम्म गर्न थाल्नुहुन्छ त्यति नै बढी तपाईँको शरीरबाट विजातीय तत्त्वहरू बाहिर निस्केर जान्छन्, तपाईँ स्वस्थ बन्न थाल्नुहुनेछ। प्राणायामकै पहिलो प्राणायाम, कतिपयले यसलाई नाडीशोधन प्राणायाम, कतिपयले अनुलोम विलोम प्राणायाम पनि भन्ने गर्छन्। तपाईँको सहजता सरलताले यसलाई नाडीशोधन प्राणायाम भन्न सक्नुहुनेछ, किनकि शास्त्रले उल्लेख गरेको नाडीशोधन प्राणायाम नै हो। आउनुहोस्, नाडीशोधन प्राणायामको अभ्यासलाई सुरु गरौँ। ढाड कम्मर गर्दन सिधा, एकदम स्ट्रेट स्पाइनल सिधा, शरीरलाई स्थिरतापूर्वक राखौँ। तपाईँलाई सहज लाग्ने सुखासन, वज्रासन, पद्मासन तपाईँ जेमा बस्न सक्नुहुन्छ त्यसमा बस्न सक्नुहुनेछ। त्यसपछि हामी यी हातका हथेलीहरूलाई, यी औँलाहरूलाई, चोर औँला र बिचको औँला, यी दुई औँलाहरूलाई यसरी यहाँ लगेर छुवाउँछौँ हथेलीमा र यी दुई औँलालाई पछाडिपट्टि यसरी मिलाउँछौँ र यस्तो खालको आकार तयार गर्छौँ र देब्रे हातमा ज्ञान मुद्रा लगाउँछौँ र यी दुई औँलाहरूले देब्रे नाकको फोरालाई बन्द गर्छौँ र दायाँबाट श्वास लिन्छौँ, एकैछिन रोक्छौँ र बायाँबाट फाल्छौँ र बायाँबाटै लिन्छौँ र दायाँबाट फाल्छौँ, दायाँबाट लिन्छौँ र बायाँबाट फाल्छौँ। निरन्तर यो क्रियालाई 5 देखि 10 मिनटसम्म गर्छौँ।
निरन्तर श्वास लिने र फाल्ने। नाडीशोधन प्राणायाम। यो प्राणायामको लाभ मानसिक समस्याहरूमा तपाईको मनको विचलन, तपाईको मनको चञ्चलता, यी सम्पूर्ण कुराहरूलाई यसले हटाउन मद्दत गर्छ र शारीरिक रूपमा तपाईभित्र रहेका विभिन्न किसिमका नसा र नाडीहरूलाई शुद्ध बनाउने काम गर्छ। र यसको आध्यात्मिक लाभ इडा, पिङ्गला र सुषुम्ना यी तीन जुन नाडीहरू छन्, यो नाडीलाई शुद्ध बनाएर मूलाधारमा स्थित भएको कुण्डलिनी शक्तिलाई ऊर्ध्वगमनतर्फ लैजान, ऊर्ध्व चेतनामा अगाडि बढाउन मद्दत गर्दछ। दैनिक रूपमा यो प्राणायामको अभ्यास गरौँ र जीवनलाई उपयोगी बनाऊँ, स्वस्थ बनाऊँ, आनन्दित जीवन बाँचौँ।